नमस्ते सबैलाई, सन्चै हुनुहुन्छ होला? म नि सन्चै नै छु, हल्का रुगा लागिरहेको छ। अनि फेरि पनि म आइसकेको छु अर्को नयाँ भिडियोको साथमा। भिडियो बनाउनलाई धेरै ढिला भइरहेको छ। मैले चाहिँ भिडियो हाल्छु बनाउँछु भन्छु, फेरि के मुड चल्छ, मलाई भिडियो बनाउन मन नै लाग्दैन। अनि कहिले बनाइहालेँ भने हालिहाल्छु, नभए अनि त्यो भिडियो बनाएको छैन, धेरै भइसकेको छ। अनि आज चाहिँ भिडियो अन सुरु गर्दैछु। आज पनि मैले दिउँसोको 1:30 2 बजेतिर भिडियो अन गर्दैछु, भिडियो बनाउँदैछु। त्यो पनि हामी जाँदैछौँ एयरपोर्ट, दाइ आउँदै हुनुहुन्छ दाइलाई लिनको लागि, अनि एयरपोर्ट जाँदैछौँ। त्यही भएर भिडियो पनि बनाऊँ भनेर सुरु गरेको हो। अब चाहिँ म रेडी हुन्छु, भाउजूहरू रेडी हुन लाग्नु भएको छ, जान्छौँ हामी, दिदी म अनि भाउजू भाइ जान्छ। मेरो यहाँ कस्तो पिम्पल आइछ क्या, कस्तो नराम्रो देखिरहेको। अनि म चाहिँ अब रेडी हुन्छु, म चाहिँ लगाउँछु। मसँग चाहिँ छ यो मरुन कलरको कुर्ता, म चाहिँ यो कुर्ती सेट लगाउँछु अनि भेटौँला है त। हामी चाहिँ अहिले रेडी भएर बाहिर आइसकेका छौँ, किनभने ढिलो भइरहेको थियो।
यो भाउजू ढिलो नहुने।
संसारको जुनसुकै कुना काप्चामा हुनुहुन्छ भने पक्कै पनि यो भिडियो
ढिलो भयो भने चाहिँ रेडी हुनुपर्छ गाइज।
भिडियो गर्न भ्याइएन, ढिलो भएर भिडियो गर्न भ्याइएन।
हेर्नु होला।
अनि म रेडी भइसकेको छु अनि घर बाटोमा आइसकिरहेछु। यहाँ छ मेरो छोरो।
सानो हाई भनिदेऊ।
हाई साना, ओ
है छोरो।
हाई गर।
संसारको जुनसुकै कुना काप्चामा हुनुहुन्छ, यो पक्कै पनि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि हजुर
यसको मुस्कानै छोटो।
मामा
हाम्रो
हाई गरिदेऊ।
हाई गरिदिनु, हाई गरिदिनु भनिदेऊ न।
दिनको सुरुवाती चाहिँ यस्तरी भएको छ।
भाउजू चाहिँ उता जानुभयो, अन्त घामले राम्रो आउँदैन।
जाउँ न
अब चाहिँ हामी एयरपोर्टमा गएर भेट्छौँ।
भेट्छौँ।
कोटेश्वर आइपुग्यो।
कोटेश्वर आइपुग्यौँ भन्नुभयो।
होइन,
हाम्रो दाइ झरेर बाहिर बसिसक्नु भएको छ, हामी गाडीबाट झरेर ट्याक्सीमा बसिसकेका छौँ।
संसारको जुनसुकै कुना काप्चामा बसेर नि यो भिडियो पक्कै पनि हेर्दै हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला भन्न चाहन्छु।
हामी अहिले जडीबुटीमा छौँ।
लास्टै ढिलो अघि नै देखेको गर्नुपर्ने रहेछ।
भर्खर यता आएपछि यता खै
दाइ बाहिर निस्केर बसिसक्नु भएको छ, हामी दाइ लिन हिँडेका।
त्यो क्या दिमागै खराब भएर आयो।
चुना लाग्यो नि त्यहाँनिर र्याप स्याप उडेर नि 10-10 रुपियाँ दिनु।
है सानो, है सानो, मामा लिन हिँडेको
अनि पोटाउँदै भाग्छ, जुत्ता बनाइदिएर गाडी चाहिँ भाग्छ भनेर दियो।
के?
घरि भोला गनाउँछ, घरि जुत्ता गनाउँछ, अनि पोटाउँदै भाग्छ।
पैसा दिनुभयो?
अनि
यो पनि जलेको रहेछ अस्ति
त्यो पहिल्यै जलाएको नि।
यो जेन्जीमा होइन,
होइन, पहिल्यै एकचोटि जलाएको थियो नि के
पहिला एकचोटि खोइ कहिले जलाएको थियो अनि जेन्जीमा
त्यो उसको आन्दोलनमा, राजावादीको आन्दोलनमा
हो,
त्यतिखेर नि आगो लगाइ भइन्छ।
यहाँ लगाएको नि।
अन्त लगाएको थिएन, यहाँ चाहिँ लगाएको।
अनि तिनकुनेमा बिल्डिङमा हाने, आगो पनि लगाए।
कस्तो भयङ्कर जाम भयो त।
दाइ साइड साइडबाट जाउँ न,
दिन्छ क्यारे बाइकहरू
मामा भन्न त, मामा भन्न न।
उयो माथि साइड लगाइदिनु।
हजुर,
ओ ओ ओ मामा मामा।
म त्यहाँबाट हिँडेर जाने तपाईँ ल, नत्र उता घुमेर ल्याउँछु।
घुमाएर लानु न कताबाट।
ओ
म हुँदा हुँदै तपाईँलाई के टेन्सन भाउजू?
पहिलोचोटि एयरपोर्ट। हामीलाई चाहिँ ट्याक्सीले घुमाएर माथि लिएर छोडिदियो। अनि हामी चाहिँ अब हिँडेर उता जाँदैछौँ। जाने चाहिँ कहाँ हो भन्ने थाहा छैन। वाउ, म पहिलोचोटि आएको एयरपोर्टमा हो, पहिलोचोटि एयरपोर्ट आइपुगेँ म। अब म दाइ आएको इन्ट्री खिच्छु ल।
भेटचिजलाई बुझाउँदै।
दुईजनाको एउटा हो र?
हजुर, दुईजना भन्नुभयो, चारजना?
दुईजनाको एउटा, चारजना भने
अँ, चारजना लेखाएको छ नि त्यहाँनिर त। कति लिने रहेछ नानी?
कतिहरू को कस्तो
दुईवटा। यहाँ 4 नम्बर लेखेको अरे, यति भयो पुग्छ भने। रेडी।
सुन्नु न।
काट्नुपर्ने रहेछ, टिकट काट्यौँ। हामी चाहिँ अब वेटिङमा छौँ। दाइले आइसक्यौँ भनेर ढाँट्नुभयो हामीलाई। हामी गाडीमा चढेका मान्छे झरेर ट्याक्सीमा आयौँ।
भाउजू, म हाँसिहालेँ, नरिसाउनु ल। उता बस्नु न कुर्सीमा।
वेटिङ, हामी चाहिँ अहिले वेटिङमा छौँ। मलाई एक्लै पार्देर उहाँ गएर बसेँ, म एक्लै छु।
यता हेर त, कहाँ हिँडेको?
दाइ आउनुभयो। आइ हाइ। दाइ आइसक्नुभयो। दाइले सामान मिलाउँदै हुनुहुन्छ। त्यो मेरो हातमा छ। सानो मामा खै, मामा खै? दाइ भाउजू।
कति उठ्यो त्यो?
575।
700।
फेरि त पानी चल्यो भने कुट्छु ल। को हो? को हो? सानो, ए सानो नानी। कोसँग आयो स्कुलबाट? हामी चाहिँ अहिले घर आइसकेका छौँ। अनि म चाहिँ यता आइछु, म दाइ चाहिँ उतै हुनुहुन्छ मम्मीहरूकोमा, अनि म चाहिँ यता आएको छु। लुगाहरू चेन्ज गर्नु पर्यो भनेर अब चाहिँ म लुगासुगा चेन्ज गर्छु। अनि रात पनि पर्न लागिसक्यो। आजको लागि चाहिँ यति नै। भिडियो कस्तो लाग्छ लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै माया गर्दै जानु होला। बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।